नमस्कार, हाम्रो न्युजमा तपाईलाई स्वागत छ। र दर्शकवृन्द, आज हामी आइपुगेको छौँ बर्दिया जिल्लाको गुलरिया नगरपालिका वडा नम्बर 5 स्थित रहेको जनमुखी सेकेन्डरी बोर्डिङ स्कुलमा। र यहाँको आज तपाईँलाई खुलासा के गर्न लागेको छ भन्दाखेरि दर्शकवृन्द, कुनै पनि तपाईँको अभिभावकले आफ्नो छोराछोरी, आफ्नो केटाकेटी भनेको एउटा उज्जवल भविष्यको एउटा सपना देखेको हुन्छ र त्यही बच्चाहरूलाई के भन्छ त्यही अभिभावकले पढाउन र एउटा विद्याको खानी लिनको लागि भनेको एउटा बोर्डिङ स्कुलमा आफ्नो आय आर्जन अथवा आफूले खुन पसिना एक गरेर कमाएको पैसा आफ्नो छोराछोरीमाथि लगानी लगाउँछ। र त्यही आज देखाउन गइरहेका छौँ। यो जनमुखी सेकेन्डरी बोर्डिङ स्कुलमा आज हामी आइपुगेको छ। र एकजना बच्चालाई तपाईँको यहाँ के भयो भन्दाखेरि एकजना बच्चाले तपाईँको पढिसकेपछि बिदाको समय, छुट्टी भएको समयमा जब ऊ आफ्नो घरमा आउन लाग्छ, टाई उसको खस्छ, टाई खसिसकेपछि ब्यागभित्र राख्छ, ब्यागभित्र राखिसके जब आफ्नो घरमा आउँदाखेरि त्यही बच्चालाई यहाँको प्रिन्सिपलले दुईटै कान निमोठेर खुन जम्ने अवस्था गराएको छ भने चाहिँ दर्शकबिन, के यही अभिभावकले, आमा बाउले आफ्नो केटाकेटीलाई, आफ्नो बाल बच्चालाई के यहाँ तपाईँको शोषक समान्त के यहाँको डर क्रासमा पाउनको लागि यो विद्या भन्ने कुरा कता गयो, यहाँका पढाइ भन्ने कुरा कहाँ गयो? जुन कि पढाइको एकदम ठुलो सपना देखेर आमा बाउले पठाएको हुन्छ भनेपछि त्यही स्कुलले त्यही बच्चालाई अपमानित तरिकाले तपाईँको कान निमोट्ने, कान च्यात्ने अनि त्यसलाई भनेको डर क्रासमा गराउँछन्। त्यसले विद्या कसरी पाउन सक्छ, शिक्षा कसरी प्राप्त गर्न सक्छ? त्यसैले गर्दा दर्शकबिन, यो बर्दिया जिल्लाको गुलरिया नगरपालिका 5 स्थितमा रहेको तपाईँको जनमुखी सेकेन्डरी बोर्डिङ स्कुलले आज एकजना थुप्रै बच्चाहरूलाई प्रत्येक दिन एउटा शोषक पाराले जहिले पनि भनेको प्रत्येक बच्चाहरूलाई तपाईँ कान निमोट्ने, पिट्ने अनि कान के भन्छ तपाईँ रक्त के भन्छ खुन जम्ने गरी गराएको हुन्छ भने अस्ति भर्खर एकजना अभिभावक आएर पनि यहाँ तपाईँको भनसुन गर्दा पनि तर अहिले पनि सुधार आएको छैन जुन यो जनमुखी सेकेन्डरी बोर्डिङ स्कुलमा छ भने चाहिँ दर्शक पनि तपाईँ हामीले बच्चालाई भविष्य एउटा उज्जवल गराउनको लागि पढाइन्छ भनेपछि तर यो जनमुखी सेकेन्डरी बोर्डिङ स्कुलले तपाईँको त्यही बच्चालाई पिटपाट गर्नको साथै कान निमोट्नुको साथै उसलाई एकदमै डर क्रासमा राखिएको हुन्छ भनेपछि शिक्षा कसरी प्राप्त गर्न सक्छ? त्यस कारणले गर्दा मैले के भन्न चाहन्छु भन्दाखेरि यस्ता प्रिन्सिपलहरूलाई, यस्ता शिक्षकहरूलाई भनेको तुरुन्तभन्दा तुरुन्त भनेको सम्बन्धित निकायले कारबाही गर्नुपर्छ। होइन भने चाहिँ भोलिको जनताहरूको यो बोर्डिङ अथवा यो तपाईँको प्राइभेट स्कुलहरूप्रति आस्था विश्वास आएर जानेछ, सो त भने विश्वास कहिले पनि रहने छैन। त्यस कारणले गर्दा यस्ता व्यक्तिहरूलाई तुरुन्त भनेको खारेज गर्नुको साथै तुरुन्त यस्ता व्यक्तिलाई कारबाही गर्नुपर्छ। दर्शकबिन, जनमुखी सेकेन्डरी बोर्डिङ स्कुलले आज एकजना बच्चालाई, एकजना बालकलाई, विद्यार्थी बालकलाई कान यसरी समातेर एकदमै रातो हुने गरी गराएको छ, जुन कि टाइनर। बाबु, यो के को यो कसले तानेको यसरी यो कान?
Nilamani Nisar sir principal.
Nilamani Nisar प्रिन्सिपलले दुइटै कान समातेको थियो है। हेर्न सक्नुहुनेछ दर्शकबिन, पुरा हेर्नु त कानको यसरी रातो हुने कुनै जम्ने गरी यस्तै तानेको अवस्था छ यो बच्चाको। बच्चालाई त्यहाँ पढ्न पठाइन्छ, एउटा विद्या एउटा लिनको पठाइन्छ भनेपछि अभिभावकले तपाईँको पैसा तिरेर यस्तो बच्चालाई गराएको हुन्छ, तर त्यहाँका प्रिन्सिपल, त्यहाँका शिक्षकहरूले भनेको यसरी कान च्यातेर यसरी। अनि के गर्दाखेरि यो उ गरेको बाबु यो?
मैले टाई खेलिदिरहेको थिएँ, अनि टाई निक्लियो। अनि टाई निक्लिएपछि मैले ब्यागमा टाई राखेँ, अनि टाई नलगा भनेर गऱ्यो।
ए टाई अनि तिमीले ब्यागमा राखेको थियौ खसिसकेपछि? ए तिमी किन भन्दा टाई त अब तिमीले लगाउन सकेनौ, अनि त्यही भएर तिमीले ब्यागमा राखेको थियौ, अनि त्यही भएर तिमीलाई कान समातेर यस्तरी दुइटै कान समातेर यस्तरी तानेको। अनि तिमीलाई दुखेको थियो कि दुखेको थिएन बाबु?
यो के थियो?
दुखेको थियो। त्यो प्रिन्सिपलले पनि तानेको? कुन स्कुलको नाम भन त एकचोटि।
Janmukhi secondary boarding school 05 Bardiya.
जनमुखी secondary boarding school Gulariya 5 Bardiya होइन? अनि तिमीलाई भएनौ?
नै दुखे थियो।
दुखेको थियो कि नै? दुखेको थियो? कसरी दुख्यो? बेसमारी दुखेको थियो? दुखेको थियो है। अनि सबैलाई गरेको थियो?
अब सबलाई त यस्तै गर्नु, टाई बेल नलगाएकोले।
ए सधैँ त्यस्तै गर्छन्?
सबलाई।
टाई बेल्ट लगाएको व्यक्तिहरूलाई त्यही गर्छन् एकदमै?
कोही कोहीलाई केही लगाएन नि।
ए तपाईँले यो खास अहिले कान यो बच्चाको समात्नु कारण, च्यात्नु कारण के हो भन्नु?
एकैछिन, पहिला हजुरले मसँग पर्मिसन लिनुपर्छ।
पर्मिसन तपाईँसँग लिन आवश्यक छ। तपाईँले बच्चाको तपाईँले कान च्यात्दाखेरि तपाईँसँग पर्मिसन भएन, अनि तपाईँसँग पर्मिसन लिने हामी पत्रकारले एउटा पर्मिसन लिनुपर्छ।
त्यसो भए म यसको विषयमा केही पनि पत्रकारले पनि पर्मिसन लिनुपर्छ।
पर्मिसन कुन आधारमा लिनुपर्छ?
आचार संहिता त पत्रकारलाई पनि लाग्छ नि हजुर।
तपाईँलाई सुन्नु, तपाईँलाई हुन्छ ठिक हो, तपाईँलाई भनेको जब एउटा अभिभावकले पैसा तिरेर होइन तपाईँ यहाँ पढ्न पठाइसक्यो, बच्चाको कान तान्नको लागि, च्यात्नको लागि, पिटाइ खानको लागि तपाईँले यहाँ पठाएको हो?
सुन्नुहोस्, बच्चाको कान तान्नलाई पठाएको होइन।
तपाईँबाट कान च्यात्नको लागि, पिटाइ खानको लागि होइन, अनि तपाईँबाट एक प्रकारले ऊ के भन्छन् यहाँ डर क्रासमा हुनको लागि त होइन नि बच्चा।
सर, कान च्यातिएको छैन, निमाटिएको छ।
त्यो कान च्यातेको छैन, कान च्यातेको छैन।
प्रश्न यसरी पार्नु सर, कान च्यातिनु भनेको पुरै उखाल्नु हो होइन?
तपाईँको त पुरा कहाँ उता खुन जमेको छ।
यसरी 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 निमाट्नु भनेको यसरी निमाट्नु भनेको त निमाट्नु हो नि।
हो, त्यस्तै समात्नु भइरहेछ त, समात्नु भइरहेछ त। हो,
यदि कसैले गल्ती गर्छ भने हजुरले कान पक्रेर निमाट्नुहुन्छ कि नै?
गल्ती तपाईँले गर्नुपर्छ त सरासर। तपाईँको यहाँ बच्चालाई पढ्नको लागि पठाइन्छ कि तपाईँबाट पिटाइ खानको लागि, कान च्यात्नको लागि, अथवा त्यो कान समात्नको लागि, त्यो अवहेलित हुनको लागि, त्यो डर क्रासमा बस्नको लागि हो?
सर, बच्चालाई त्रासित गराउने होइन कि कान यसरी यसरी समात्दाखेरि कसरी हजुरले भन्नुहुन्छ?
तपाईँले डेली गर्नुहुन्छ गरे त बच्चालाई, सबै बच्चालाई गर्नुहुन्छ त?
हजुरसँग के आधार छ? हजुरसँग के आधार?
आधार छ, कुनै मौखिक आधार छ हामीसँग पनि।
मौखिक आधार नै हजुरले प्रुफ देखाउनुहोस् न।
तपाईँ त्यो कुराले विश्वास गर्नुहुन्न त्यसो भए, तपाईँले आफ्नो गल्तीलाई स्वीकार्नुहुन्न त्यसो भए, तपाईँले गल्ती स्वीकार्नुहुन्न।
हजुरले त्यसरी भन्दाखेरि न हजुरले भनेको कुरामा विश्वासै मान्दैन।
दर्शक यो तपाईँले हेर्न सक्नुहुनेछ, उहाँ जुन प्रिन्सिपल हुनुहुन्छ, यो जनमुखी सेकेन्डरी बोर्डिङ स्कुलको जुन बच्चालाई तपाईँको चरम यातना दिएर, जुन पिटपाट गरेर तपाईँको कान च्यातेर भनेको के भन्छन् तपाईँ डर क्रासमा गराइरहेको हुन्छ। तर अहिले उहाँले आफ्नो गल्तीलाई स्वीकार्नको लागि तयार हुनुहुन्न, जुन कि बच्चाको बयानमा पनि तपाईँले हेर्न सक्नुहुनेछ। यो जनमुखी सेकेन्डरी बोर्डिङ स्कुल जुन आज हामी आइपुगेका छौँ, बर्दिया जिल्लाको गुलरिया नगरपालिका वडा नम्बर 5 स्थित रहेको, यहाँ तपाईँको बच्चाहरूलाई पढाउनको लागि यस स्कुलमा पढाइन्छ, तर यही स्कुलमा अहिले तपाईँको प्रिन्सिपलबाट तपाईँको पिटाइ खान र कान च्यात्तिनको लागि र बच्चाले भनेको तपाईँको डर करास र अहिले भइरहेको हुँदाखेरि उसले मलाई बाबा मलाई के भन्छन्, म के भन्छ एउटा टाई लगाउन बिर्सेको थिएँ, टाई यो छुट्टीको समयमा टाई तल खसिसकेपछि मैले टाई लगाउन नसक्दाखेरि मैले ब्यागमा राखेको थिएँ, तर प्रिन्सिपलले तपाईँको कान च्यातेर कान निमोठेको अवस्था छ। मलाई एकदमै बढी दुखाइ भएको थियो, तर पनि दुखाइलाई पनि मैले सहनशीलता राखेर भनेको थिएँ भने चाहिँ यसले उहाँ प्रिन्सिपलसँग हामी कुरा गर्दाखेरि उहाँ प्रिन्सिपलले के भन्नुभयो भन्दाखेरि होइन, आफ्नो गल्तीलाई उहाँले स्वीकार्न तयार हुनु, जुन उहाँले आफैले भन्नुभएको छ तपाईँ कान समाते उ गऱ्यो भनेर, तर उहाँले भनेको तपाईँको आफ्नो गल्तीलाई स्वीकार्नको लागि तयार हुनु। दर्शकबिन, जुन अहिले यो जनमुखी सेकेन्डरी बोर्डिङ स्कुलमा आएका छन्, यहाँ तपाईँको बच्चालाई पढाउनको लागि पठाइन्छ भने चाहिँ यहाँ बच्चाहरूलाई तपाईँको एकदमै बढी एकदमै डर क्रास दिएर कान च्यातेर कान समातेर कान निमोठेर र एक प्रकार खुन जम्ने अवस्था गराएको छ। यो तपाईँलाई हामी भिडियो फुटेजमा पनि देखाउनेछ दर्शकबिन।